कसरी जबरजस्ती गरेको थियो 7 दिनसम्म। म मेरो ठाउँमा मेरो एड्रेसमा गएर बसेको मान्छे, तैँले तेरो एड्रेसमा बोलाएर तैँले 7 दिनसम्म मलाई भित्रबाट बाहिर पनि ननिकालिकन तैँले जबरजस्ती गरेर मलाई बलात्कार गरेको तैँले जापानमा, बुझिस्? तैँले सोचिस् जापानमा यस्तो काण्ड हुन्छ, यसले मलाई छोड्छस् भनेर तैँले मलाई कस्तो गरेको थियो। तैँलाई बलात्कार केसमा हालेनस् भनी हेर्दै जा। तैँले के सोच्छस्? तैँले कति जबरजस्ती गरेर मलाई सुताएको छस्, बुझिस्? मलाई अब लाज छैन, मलाई ज्यानको पनि माया छैनस्, बुझिस्? तँसँग बदला लिनु छ। तैँले जबरजस्ती गरेर तैँले कति दिनसम्म मलाई सुताएर तैँले रुमभित्र राखेको थियो जापानमा। त्यसपछि तैँले मलाई छोड्नलाई तैँले जबरजस्ती गरेको थियौ। त्यसपछि मैले नगरेको, तँलाई मैले नछोडेको, बुझिस्? तँ जस्तोले गर्दाखेरि जापानमा धेरै छोरी मान्छेको जिन्दगी बिजोग बेहाल भएको छ, बुझिस्? तँलाई त ज्यान जाला छोड्दैन। अब तेरो इज्जतमा कसरी दाग लाउँछस् हेर्दै जा कुकुर। कुन चाहिँ कुन चाहिँ आइमाई आउँदो रहेछ योसँग बिहे गर्नलाई, हेर्छु म, हेर्दै जा। तैँले ठुलो कुरो गर्छस् मुला। तँलाई जबरजस्ती कस्तो गरेको थियो, तँलाई गर्ने बेला चाहिँ मजा, अहिले तैँले मलाई ठुलो कुरो गर्छस्। हेलो मिस्टर लामा सन्देश, के चिजको प्रमाण चाहियो तँलाई? बेदर्तको प्रमाण चाहिस् कि हरेक समाजमा गएर पेपर गरेको प्रमाण चाहिस् कि तँलाई घरको प्रमाण चाहिस् कि के को प्रमाण चाहिस् कि तँसँगै सुतेको, सँगै उली उली बुली बुली गरेको के को प्रमाण चाहियो तँलाई? त कतिसम्मको झुट बोल्छस्? हँ, तैँले कतिसम्म बोल्न सक्छस्? तँ जस्तो त म होइन मिस्टर सन्देश लामा। अझै पनि तँलाई मैले राम्रै मुखले राम्रै रेस्पेक्ट नै गरेर बोलिरहेको छ। जब म पब्लिकमा उत्रिन्छ नि तब तेरो बदनाम गरेर मात्र छोड्छु। अरू केटीहरू जस्तो त्यत्तिकै उली उली जापानमा आएर बुली बुली गरेर, जापान आएर उली उली बुली बुली गरेर छोडेर हिँड्ने केटीमा म परेन, बुझिस्? म जे छु मेरो लागि सही नै छु, होइन? एक दुईजना आएर भुक्न आउँदैमा मलाई केही फरक पर्दैन, थाहा छस्? तँलाई त्यत्रो वर्षसम्म चाहिँ बुढी भइस्, अहिले तँलाई बुढी भएनस्। को निकाल्नु पऱ्यो तँलाई प्रमाणको लागि? दिदी निकाल्नु पऱ्यो कि दाइ निकाल्नु पऱ्यो कि को निकाल्नु पऱ्यो? जापानमा निकाल्न रेडी छ। तैँले बुढी होइनस् भन्छ, कुन आधारले तेरो बुढी भएन म, बुझिस्? तँलाई के को प्रमाण चाहियो? बेदर्ताको प्रमाण चाहिस् कि तँलाई अरू के को प्रमाण चाहिस् भन्। त्यो सब निकाल्नलाई मसँग हिम्मत र क्षमता छ। तँलाई कुनै दिन यस्तो कुरो याद गर, तँलाई गल्तीको महसुस त आफैले आफैलाई हुन्छ। यति कुरो याद गर, म कसैको नामर्द छोरी होइन, बुझिस्? आफ्नो दुःख आफ्नो सङ्घर्ष गर्दै लड्दै पढ्दै आएको मान्छे हो। आफ्नो ज्यान फाल्न रेडी छ, तर तँलाई छोड्न त्यतिकै चाहिँ रेडी छैन म। यति कुरो याद गर। तँलाई सब दाईहरू लिएर आउँछु, बुझिस्? प्रमाण भएको सँगै साँची भएको दाईहरू लिएर आउँछु। तैँले के सोचेको? सक्छस् भने तँ आइज, तामाङ समाज आइज 6 तारिक, एनआरएन आइज 6 तारिक। तँसँग त हरेक चिजमा गएर लड्नलाई अझै पनि मसँग क्षमता र खुबी छ। म तँ जस्तो होइन, बुझिस्? जापानमा जस्तो उली उली गर्दै बुली बुली गर्दै 2 दिनमा छोडेर हिँड्ने मान्छेमा म परेन। यस्तो केस कतिपय मान्छेको जापानमा छोप ढाक गरेर राखेको छ, तर म छोप ढाकमा बस्दैन। हेलो मिस्टर झोले सन्देश लामा, यो भिडियो तेरो लागि इम्पोर्टेन्ट छ, होइन? आइज 6 तारिक त तामाङ समाज आइज, 12 तारिक एनआरएन आइज। त त्यतिखेर तँ एनआरएन आउँछस् र तामाङ समाजमा आउँछस् भने हो रहेछ तेरो पनि हिम्मत भन्छु म। तँ किन मसँग डराएर तँ किन घर छोडेर भागिस्, किन लुकिस्, दुनियाँ आइमाईको चाकभित्र किन तँ छिरिस्? र अर्को कुरा याद गर, तँ जस्तोले गर्दाखेरि काभ्रेको इज्जत गयो। जापानमा उली उली भयो, बुली बुली भयो अथवा बुढाबुढीको यस्तो भयो, लफडा भयो भनेर काभ्रेको इज्जत गयो, बुझिस्? कुन ठाउँको केटा? काभ्रे रोसी 5 डुम्बलको पोडेको। कसको भाइ? यसको भाइ। किन त्यस्तो भयो? यस्तो यस्तो भयो। ए यसको दाइ त यस्तो थियो, ए यसको भाइ यस्तो थियो, ए यसको बाउ आमा यस्तो। तर मैले तेरो अनुहार हेरेर होइन क्या, मैले तेरो फ्यामिली हेरेर, तेरो दाजुभाइ हेरेर, हरेक परिवारको इज्जत हुन्छ, परिवारको इज्जतले मात्र मैले तेरो भिडियोहरू उठाएर नबसेको। अब हेर्दैछ तेरो कस्तो कस्तो भिडियोको करतुत म पब्लिक गर्नेछ, होइन? भोलिको दिन मलाई समाजले के भन्ला त्यो मलाई मतलब छैन, तर हिजोको दिन र आजको दिनको मलाई मतलब छ। तैँले मलाई के सोध्छौ यार? मलाई हुनु त सबैले देब्रे हात चल्छ भन्छस्, तँलाई अब म देब्रे हातले फन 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 नचाइदिन्छु। तेरो गल्ती छैनस् भने त किन लुक्छस्? आइज त 6 तारिक र 12 तारिक आइज। तँसँग त जुनसुकै ठाउँमा जान्छु, जुनैसुकै ठाउँमा तेरो केस दर्ता भइसक्यो। हेर तैँले के सोध्छस्, तँलाई के चाहिएको छ? त जस्तोलाई त अब हेर्दै जा के हुन्छस्। तैँले गर्दा बाउ आमाको दाजुभाइको इज्जत गयो। ओइ झोलदर झोले मिस्टर सन्देश लामा, मिस्टर झोलदर लामा, यत्रो हातमा औँठी लाएर अरूको औँठी लाएर के को लन्ठङ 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 गरेर अरूको सुन देखाएर हिँड्छस्? ले मेरो सुन, होइन? के चाहिस् तँलाई? सुनको प्रमाण चाहिस् कि पैसाको प्रमाण चाहिस्?
ले मेरो पैसा, यत्रो वर्षको मेरो कमाइ ले। त खाएर लुकेर भाग्छस् भने होला, जमिन मुनि गए पनि तँलाई खनेर निकाल्ने हो। त्यतिकै जापानमा नेपालबाट बुढाले बत्ती बालेर घेवा गर्दैन। तेरो पनि हेर्दै जा, म यो कोठाभित्र तेरो फोटोमा हार्दिक श्रद्धाञ्जली भनेर तेरो पनि म फोटो गए उस गरेर पूजा गरेर घेवा गर्नु नपरोस्, यति कुरा याद गर। अब यसै त मेरो हुँदैन, त्यसै म तेरो हुँदैन, बुझिस्? तँ पनि अब मेरो हुँदैन, म पनि तेरो हुँदैन। के सोध्छौ तैँले? मैले त आमा बाउको इज्जत जान्छ, दाजुभाइको इज्जत जान्छ भनेर मात्र म चुप बसेको थियो, बुझिस्? अब तेरो सब आउँछ, तेरो चर्दीगाला जात्रा सबै आउँछ। तैँले के सोध्छस्? ले मेरो पैसाहरू सबले। तैँले के सोचेको? यही खाना तेरो यही बेइज्जत गर्नको लागि होइन मलाई न्यु खोजेको? तेरो हिम्मत छस्? तेरो हिम्मत छ भने आइज त पब्लिकमा आएर उत्री, पब्लिकमा आएर त उत्री, उत्री। मसँग त हरेक चिजको प्रमाण छ, उत्री। तैँले अस्ति मैले भिडियो पोस्ट गरेँ भनेर तैँले राति आएर मेरो टाउको कसरी फुटाएको छ, तैँले मलाई कसरी कुटेको छ, राति आएर कसरी कुटेर त घरबाट निस्केर भागेको छ, थाहा छस् तँलाई? याद गर। तैँले सोचेको होला यसले केही पनि गर्न सक्दैन, यसले घाउ छोप्छ, हराउँछ, सकिन्छ भनेर। केही गरेर म नेपाल जाने भन्दा अगाडि मऱ्यो भने त तैँले मुक्त पाउँछस्, मरेन भने हेर्दैछ तँलाई कसरी फन फन नचाउँछस्। तैँले अरू आइमाईको कुरो सुनेर, अरू केटाहरूको कुरो सुनेर तैँले घरमा आएर आफ्नो बुढीको टाउको फुट्नेसम्म हानेको छ, टाउको फुटाएर त गएको छ। तर मैले अझै पनि टाउको फुट्यो भने मैले केही पनि भएको होइन भनेर म चुप बसेको छु। अब तेरो करतुतहरू मैले पालैसँग निकाल्छस्। तैँले कसरी मेरो टाउको फुटाएको छ आएर राति आएर भिडियो पोस्ट गरेर मैले जेपिटी बोलेँ रे, अब बोल्छु नि तेरो लागि जेपिटी, बुझिस्? तैँले कसरी हानिस्? योभन्दा पहिला तैँले मेरो हात बचाएनस् कि, हातको माथिको नसा फुटाएनस् कि, तैँले मेरो हातको, तैँले मलाई कुटेनस् कि, राति राति तैँले मलाई कुटेनस् कि, के गर्नेस्? अब हेर्दै जा तेरो। ओइ सन्देश लामा, जेल्थर गेल्थर गरेर तँलाई त गरेर क्रक्क गरेर खानु पाए त हुन्थ्यो क्या, बुझिस्? यतिसम्मको रिस छ होइन, मारेर समस्याको समाधान भएको भए च्वाट्ट छिनाएर हिँड्थ्यो कि सबैलाई, बुझिस् नि? त्यो भुग्न आउनेहरूलाई, सबैलाई नभन, भुग्ने आउनेहरूलाई तैँले के सोध्छस् झेल्थर? तैँले त्यो टिकटक हाल्दैमा मलाई केही फरक पर्दैन। तैँले कमेन्ट गरेको छ नि, हरेक कमेन्टको स्क्रिनसट राखेको छ, तैँले पनि राख्दा हुन्छ। तर भोलिको दिन प्रमाण तैँले कस्तो बोलेको छ, के बोलेको छ र के गरेको छ, तैँले 7 दिनसम्म मलाई कसरी जबरजस्ती गरेर राखेको छ, त्यो कुरा याद गर पहिला, होइन? तँसँग आउनु भनेकै मेरो जिन्दगीको ठुलो गल्ती हो, तँसँग भेट्नु भनेकै मेरो जिन्दगीको ठुलो भुल हो, होइन? तँसँग मेरो सम्बन्ध गाँस्नु भनेकै जिन्दगीको सबैभन्दा ठुलो गल्ती हो। अबको दिन त यो ज्यान मर्न रेडी छ, तँलाई त्यत्तिकै त्याग्छु म, हेर्दै जा, परिणाम निस्किन्छ तेरो गाउँमा, तेरो ठाउँमा त छिछि फलाना ढिस्काको छोरा त्यस्तो भएछ जापान गएर भन्ने बनाएछ भने यतिखेर तेरो गाउँमा हल्ला पुगिसक्यो। तैँले गर्दा बाउ आमाको इज्जत भएन, बुझिस्? ओइ मुला झोलदर, तैँले मलाई कसरी जबरजस्ती गरेको थियो 7 दिनसम्म। म मेरो ठाउँमा मेरो एड्रेसमा गएर बसेको मान्छे, तैँले तेरो एड्रेसमा बोलाएर तैँले 7 दिनसम्म मलाई भित्रबाट बाहिर पनि ननिकालिकन तैँले जबरजस्ती गरेर मलाई बलात्कार गरेको हो तैँले जापानमा, बुझिस्? तैँले सोचेस् जापानमा यस्तो काण्ड हुन्छ, यसले मलाई छोड्छस् भनेर तैँले मलाई कस्तो गरेको थियो। तैँलाई बलात्कार केसमा हालेनस् भनी हेर्दै जा, तैँले के सोच्छस्, तैँले कति जबरजस्ती गरेर मलाई सुताएको छस्, बुझिस्? मलाई अब लाज छैन, मलाई ज्यानको पनि माया छैनस्, बुझिस्? तँसँग बदला लिनु छ। तैँले जबरजस्ती गरेर तैँले कति दिनसम्म मलाई सुताएर तैँले रुमभित्र राखेको थियो जापानमा। त्यसपछि तैँले मलाई छोड्नलाई तैँले जबरजस्ती गरेको थियौ, त्यसपछि मैले नगरेको, तँलाई मैले नछोडेको, बुझिस्? तँ जस्तोले गर्दाखेरि जापानमा धेरै छोरी मान्छेको जिन्दगी बिजोग बेहाल भएको छ, बुझिस्? तँलाई त ज्यान जाला छोड्दैन, अब तेरो इज्जतमा कसरी दाग लाउँछस् हेर्दै जा कुकुर। कुन चाहिँ आइमाई आउँदो रहेछ योसँग बिहे गर्नलाई, हेर्छु म, हेर्दै जा। तैँले ठुलो कुरो गर्छस् मुला। तँलाई जबरजस्ती कस्तो गरेको थियो, तँलाई गर्ने बेला चाहिँ मजा, अहिले तैँले मलाई ठुलो कुरो गर्छस्।
सत्यको सत्य, तथ्यको तथ्य, यो केस त बाहिर म लिएर छोड्ने नै हो होइन। किनभने भोलिको दिन म जापानमा यो रुममा के गरेर म तलमाथि मर्यो भने निमा मोक्तानको टाउकोमा निमा मोक्तानको नाम लिएर मर्नेछ म होइन। निमा मोक्तान होइन, धेरैचोटि भयो, एकचोटि मात्र होइन, पटक पटक नै मेरो फेसबुक पनि तिमीले सन्देश लामालाई दियो होइन। त्यो पनि मैले ठिकै छ चलाओस् मेरो फेसबुक भन्यो, मैले फेसबुक पनि चलाएन, म चुप लाएर बसेँ होइन। मैले चिनेको मान्छे होइन, तिमी आफै मेरो आफन्त भनेर आएको हो, त्यसपछि मैले आफन्त नै हो रहेछ भनेर मैले मेरो घरतिर बुझ्दाखेरि आफन्त पर्ने नै छ हाम्रो भनेर भने। त्यो सोचेर मैले राम्रो सोचले राम्रो मान्छे राम्रो आफन्त भनेर सोचेको थियो। कुनै दिन तिमीले मलाई गुण गरेको पनि छ, त्यो गुण त बिर्सिनु पनि हुँदैन, त्यो गुणको मैले बदला पनि तिरिसकेको छ होइन। त्यो त अब तिम्रो सोच र तिम्रो भरमा पर्छ र मेरो भरमा र मेरो सोचाइमा पर्छ। र अर्को कुरा चाहिँ भोलिको दिन म तलमाथि भयो भने निमा मोक्तानको टाउकोमा आउनेछ है। यो केस सत्य र तथ्य त म लिएरै छोड्ने हो है। र तिमीहरू अस्तिको दिन पनि सँगै थियो रे, योभन्दा पहिला पनि तिमीहरू सँगै नै भेटेको थियो होला। तिमीहरूको सम्बन्ध बाहिर के नजरले सम्बन्ध होला, भित्र के नजरले सम्बन्ध होला होइन। तर तिमीले गरेको व्यवहार, तिमीले गरेको बोली, मेरो पर्सनल व्यक्तिगत लाइफ, व्यक्तिगत झगडामा तिमीले आएर बोल्नुपर्ने केही आवश्यकता थिएन जस्तो मलाई लाग्छ हो। तिमी पनि एउटा छोरी मान्छे, म पनि एउटा छोरी मान्छे। छोरी मान्छे भएर छोरी मान्छेको इज्जत भनेको छोरी मान्छेले नै लुट्छ, छोरी मान्छे नै हुन्छ नराम्रो। र म चाहिँ किनभने म मर्न रेडी छ, संसार त्याग्नलाई रेडी छ, यो केसको लागि म त्यत्तिकै त्याग्ने त्यत्तिकै छोड्ने मान्छेमा म परेन। सत्यलाई सत्य, तथ्यलाई तथ्य, गलत छ भने म गलत नै हो भन्यो भने गलतको दोषी ठडायो भने त्यो गलत म गलत काममा गएर गलत गरेको म गल्ती स्वीकार्नलाई रेडी छ। अहिलेसम्म त मिस्टर सन्देश लामालाई सबैले गलत छ है भनेर भनेको छ, त्यही भएर म चुप लाएर बसेको। म नेपाल गएँ भने गयो, नेपाल गएन भने त मेरो लास नै हुन्छ यहाँ जापानमा। किनभने मलाई सबैले पागल बौला यस्तो त्यस्तो भनेर भनेको रहेछ अरूहरूले पनि। होला म पागल भयो होला, म बौला भयो होला, मेरो पर्सनल व्यक्तिगत कुराहरूले म यस्तो अवस्थामा पुगेँ र यस्तो गर्ने मान्छे पनि म होइन क्या होइन। कोही कसैसँग लुट्नु छैन, कोही कसैसँग अहिलेसम्म त ठगेर खाएको त मैले त छैन नि त।